आज हामीहरू साँच्चै नै खुसी छौँ, किनभने यो समय चाहिँ हामीलाई यो अनलाइनबाट पनि तपाईँहरूलाई देख्न पाइराखेको छौँ अनि प्रार्थनामा सम्झिराखेको छौँ। एकाअर्काले प्रार्थनामा नजिक हुने मौका पनि हामीलाई मिलेको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो समय प्रभुले दिन छुटाउनु भएको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने यो परमेश्वरको अनुग्रहबाट हामीलाई मौका मिलेको छ र साँच्चै नै हामीहरू एकदमै खुसी छौँ। र आजको यो बिहानीको समय यसरी परमेश्वरको वचन म केही कुरा तपाईँहरूसँग बाँड्न लागेको छु। आज हामीहरू सबैजनाले निकाल्न सक्छौँ, हामीहरू प्रेरितहरूको पत्रबाट हामी हेर्नेछौँ, ए माफ गर्नुहोस्, लुकाको सुसमाचारबाट। म अलिक बिर्सिने जस्तो भएछ। अनि लुका रचित सुसमाचार 10 अध्यायको, यो लुकाको सुसमाचार 10 अध्यायको 30 पदबाट म केही कुराहरू सरसर पढ्नेछु। ल, म यहाँ पाएको छु, तपाईँहरूले पाउनु भएको भएन। म यो 37 सम्म यो म पढ्नेछु। यीशुले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो। त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कैपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यसै ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यसकहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नो गधामाथि चढाएर त्यसलाई एउटा पौमा ल्याएर त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यीशुले सोध्नुभयो, तिमी विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। अब यीशुले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यहाँ अहिले हामीले बाइबलमा अहिले यो लुकाको सुसमाचार 3 अध्यायको 37 पढ्दाखेरि चाहिँ सरस्वती यहाँनिर हेर्दाखेरि चारजना मानिसहरूलाई देख्छौँ। चारजना मानिसहरूको बारेमा प्रभु येशू ख्रीष्टले यो दृष्टान्त भन्नुभयो, चारजना मानिसहरू। अनि यो चारजना मानिसहरूमा पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो चारजना मानिसहरूमा एकजना चाहिँ घाइते मानिस, जो यहुदी, जो चाहिँ हामीले अहिले भन्न सक्छौँ विश्वासी नै, र अर्को एकजना पुजारी मानिस जो यहुदीहरूको पुजारी गर्ने मानिस, र अर्को चाहिँ लेवी जो परमेश्वरले नै छुट्याएका मानिस, र अर्को मानिस चाहिँ सामरी र परमेश्वरको सृष्टिमा गरिएको एउटा मानिस थियो। यहाँ चारजना मानिसहरूको बारेमा हामी देख्छौँ। अनि प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त चाहिँ अन्तको समयको कुराहरू गरेर भन्नुभएको कुरा हामी देख्छौँ। अन्तको न्यायको दिनमा हामी यहाँसम्म पुग्न सक्छौँ। अनि यहाँ यो चारजना मानिसहरूमा जो चारजना पात्रहरू छन्, अनि चारजना पात्रहरूमा पहिलो पात्र चाहिँ जो घाइते हुने मानिस छन्, ऊ चाहिँ पीडित मानिस भनेर हामी भन्न सक्छौँ। र ऊ चाहिँ पीडित मात्रै थिएन, ऊ एकदमै समस्यामा थिए। अनि त्यो मानिस चाहिँ को हो भन्दाखेरि चाहिँ यहुदी मानिस नै थिए। अनि यहुदी मानिसमा पनि ऊ अर्को खालको कस्तो मानिस थिए भन्दाखेरि चाहिँ ऊ चाहिँ यहुदी मात्रै थिएन, ऊ चाहिँ हामीले एउटा कुरो के लिन सक्छौँ भन्दाखेरि ऊ चाहिँ विश्वासी मानिस थिए, परमेश्वरमा विश्वास गर्ने मानिस नै थिए। अनि यहाँनिर एउटा घटनाको बारेमा प्रभु येशू ख्रीष्टले यो दृष्टान्तको रूपमा भन्नुभयो। अनि यो दृष्टान्त भनेको चाहिँ मैले पहिला पनि मण्डलीमा भनिराखेको थिएँ, हुनेवाला कुराहरूको विषयमा प्रभु येशू ख्रीष्टले जुन कुरा भन्नुहुन्थ्यो त्यो चाहिँ दृष्टान्तको रूपमा हामीले हेर्न सक्छौँ। अनि उहाँले जुन दृष्टान्तको रूपमा भन्नुभयो त्यो चाहिँ पछि हुने कुराहरूलाई है, अनि भइरहेको कुराहरूलाई पनि उहाँले दृष्टान्तको रूपमा भन्नुभएको घटनालाई हामी देख्छौँ। चारजना मानिसहरूको बारेमा अहिले हामीले यहाँनिर हेर्दै जानेछौँ। अनि यो मानिस जो पीडित मानिस थियो यरीहोमा, हामी यरूशलेमबाट यरीहोतिर जाने मानिसको त्यहाँनिर हामी देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यरीहोको बारेमा हामीले हेऱ्यौँ भने पुरानो नियममा हामी देख्छौँ। हामी प्रस्थानको पुस्तकमा हेर्दै गयो भने यरीहो सहरको बारेमा पनि हामी देख्छौँ। अनि यो यरीहो सहर चाहिँ मोशा लगायत यहुदीहरूले जो इजरायलीहरू मिश्र देशबाट कनान देशको यात्रामा आउँदाखेरि उनीहरूले बिल्कुलै नष्ट गरिदिएको सहर थियो, एकदमै नष्ट गरिएको सहर थियो। अनि त्यो सहर चाहिँ यरूशलेमबाट 25 किलोमिटर टाढो भनेर अहिलेको मानिसहरूले जुन वेदान्तहरूले चाहिँ यसको निकाले 25 किलोमिटर टाढो। अनि त्यस बेलामा कुनै यात्राको निम्ति गाडीहरू थिएन अनि कुनै हवाईजहाजहरू नभएको कारणले गर्दा मानिसहरू प्राय प्राय हिँडेर नै यात्रा गर्थे। हामीले पनि नेपालमा कतिचोटि देख्छौँ यात्रा गर्ने मानिसहरू कतिचोटि छन्। हामीले देख्दा कतिचोटि मानिसहरूले टाढा टाढो नै हिँडेर जान्थे। अनि म पनि एकचोटि हिँडेर यहाँबाट रामेछाप पनि हिँडेर गएको छु है। अनि यो एक प्रकारको हिँडेर यात्रा, हामी यताबाट पनौती गएर पनौतीबाट तल गएर त्यहाँबाट यता जाने रहेछ, खुरखुर भएर जाने रहेछ। अनि त्यस्तो प्रकारको थियो र धेरै ठाउँहरूमा हामी हिँड्ने गर्ने चलन पनि थियो। यहाँनिर हिँड्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ यस्तो खालको थियो, ओह्राली उकालो, अलिकति अब ढुङ्गा माटो पहाड पर्वत अलिकति भएको ठाउँ र विशेष गरी त्यो ठाउँहरूमा प्रायः जस्तो डाकुहरू लाग्ने अथवा चोरहरू लाग्ने ठाउँ त्यहाँनिर भएको कारणले गर्दा त्यो घाइतेको बारेमा पनि प्रभु येशू ख्रीष्टले दृष्टान्तको रूपमा भन्नुभयो कि उसलाई त्यहाँनिर चोरहरूले पिटे अथवा डाकुहरूले पिटे र उनीहरूकोमा भएको सबै सम्पत्तिहरू लुटे र ऊ चाहिँ घाइते अवस्थामा ऊ चाहिँ लडिरहेको थियो। अनि त्यो लडिरहेको ठाउँमा चाहिँ यहाँ पुजारीको पहिला कुरा गरेको छ। पहिलो मानिसको बारेमा हामी देख्दैछौँ। पहिलो मानिस आइपुग्यो पुजारी। अब यो पुजारी चाहिँ को हो, कहाँबाट आएको पुजारी भन्दाखेरि चाहिँ हामीले यो कुरा देख्छौँ, पुजारी चाहिँ परमेश्वरले इजरायलीहरू मिश्र देशमा गएको पछि 400 वर्ष पछाडि परमेश्वरले मोशाद्वारा परमेश्वरले आफ्नो सेवकाई सुरु गर्नु हुँदाखेरि चाहिँ हारुनलाई चाहिँ पुजारीको निम्ति नियुक्ति गरिएको थियो। अनि हारुनको परिवारबाट चाहिँ पुजारीको वंशावलीलाई तयारी गर्नुभयो। अनि यो चाहिँ छुट्टै छुट्टै मानिस जसले चाहिँ परमेश्वरको आराधना गर्दैछ, जसले चाहिँ परमेश्वरको प्रशंसा गर्दैथे, जसले चाहिँ परमेश्वरको महिमा गर्दैथे, अनि मानिसहरूको भेटीहरू परमेश्वरको सामु लड्ने कुराहरू गर्दैथे, अनि मानिसहरूसँग प्रार्थना गरिदिने कामहरू चाहिँ पुजारीले गर्दैथ्यो। पुजारीको लागि नियुक्ति गरिएको थियो। अनि पुजारीको लागि नियुक्ति गर्दै चाहिँ के भएको थियो भने चाहिँ मोशाद्वारा ल्याएको हारुनको वंशलाई चाहिँ पुजारीहरू भनेर नियुक्ति गरेको। अब यहाँ हामी देख्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले दृष्टान्तमा के भन्नुभयो भने संयोगले चाहिँ त्यो बाटो, संयोगले चाहिँ भनौँ एउटा अचानक त्यो बाटो चाहिँ त्यो घाइते भएको ठाउँमा चाहिँ पुजारी आइपुग्यो। अनि पुजारीले देखे त्यो मानिसलाई। अनि अर्को कुरो चाहिँ के थियो भने त्यस बेलामा चाहिँ लगाउने वस्त्रबाट नै मानिसहरू चिन्ने गरन्थ्यो। अनि उसले हेऱ्यो, एउटा यहुदी मानिस लडेको देख्यो। पुजारी को थियो? पुजारी पनि यहुदी नै थिए। अनि पुजारी पनि यहुदी नै थिए। अहिलेको भन्न सन्दर्भमा हो भने हामीले एउटा विश्वासी भाइ विश्वासी नै त्यहाँबाट गइरहेको हामीले अनुमान गर्न सकिन्छ। अनि त्यो समयमा जब आएर उसले देखे, पुजारीले देखे, तर पुजारीले चाहिँ त्योबाट अलग्गै भएर पुजारी चाहिँ त्यहाँबाट अर्कै ठाउँबाट भएर जान उसले इच्छा गरे। अनि यो पुजारीको बारेमा म एक दुईवटा कुरा तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। पुजारी चाहिँ के को लागि राखिएको थियो भन्दाखेरि चाहिँ परमेश्वरले पुजारीलाई छुट्टै अभिषेक गरेर परमेश्वरको आराधना गर्नलाई, परमेश्वरको महिमा गर्नलाई परमेश्वरले नियुक्ति गर्नुभएको थियो। अनि हारुनको वंशबाट यो थियो। अनि यहाँ हारुनको वंशबाट उहाँको छोराहरू लगायत यहाँनिर चाहिँ पूजा गर्ने राखिएको थियो। अनि यस कारणले गर्दा चाहिँ के भने पुजारीको वंश चाहिँ छुट्टै भएको समयमा हामी के देख्छौँ भनेर चाहिँ परमेश्वरले अभिषेक गर्नुभएका जनहरू थिए। म प्रस्थानको पुस्तकमा एक दुईवटा कुरा देख्न चाहन्छु यहाँनिर। यो चाहिँ पुजारीको लागि मैले भनेको थिएँ 25 किलोमिटर टाढामा थियो भने यहाँ चाहिँ हारुनको छोराहरूबाट आएको पुजारीको पदलाई चाहिँ परमेश्वरले राख्नु भएको थियो। अनि त्यहाँबाट के भन्छ चाहिँ परमेश्वरले मोशालाई भन्नुभयो, तेरो दाजु हारुन र त्यसका छोराहरूलाई तँकाले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारुन त्यसका छोराहरू नादाब, अबीहू र एलाजारलाई इतामार र पुजारी सेवाको निम्ति नियुक्ति भएको थियो। यहाँ हामी देख्छौँ प्रस्थानको पुस्तकमा तपाईँले 2 अध्यायको 5 पदमा पनि कुरा देख्नुहुन्छ। प्रस्थानको पुस्तकमा हामी अरू कुराहरू पनि देख्नुहुन्छ। यो चाहिँ के को लागि थियो भन्दा म एउटा पद चाहिँ यहाँ तपाईँहरूको अगाडि अहिले मैले ल्याएको थिएँ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, तेरो दाजु हारुनको वंशलाई चाहिँ त्यसको छोराहरूलाई चाहिँ म पुजारीको लागि नियुक्ति गर्नेछु। बाइबलमा पुजारीको अहिले हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा चाहिँ तिमीहरू चाहिँ पुजारी, तिमीहरू चाहिँ राजकीय पुजारीगिरी भनेर भनिएको छ। राजकीय पुजारीगिरी भनेर भनिएको छ हामीलाई पनि। अनि यहाँ यो पुजारी चाहिँ के हो त, किन चाहिँ त्यो मानिसलाई देखेर उत्तर दिएर गयो त भन्दाखेरि चाहिँ त्यो मानिसमा उसले आफूलाई पवित्र गर्न चाहन्थे अनि ऊ चाहिँ अलगै हुन चाहन्थे, एकदम बेग्लै मानिसलाई उसले निर्माण गर्न चाहन्थे, बेग्लै मानिस, बेग्लै फ्यामिली, बेग्लै कुरा गर्न चाहन्थे। तर परमेश्वरले उसलाई के को निम्ति नियुक्ति गर्नुभएको हो भन्ने कुरालाई चाहिँ उसले राम्रोसँग बुझिराखेको थिएन। अनि यो चाहिँ आएर के भयो भने धेरै वर्ष पछाडि प्रभु येशू ख्रीष्टले यो दृष्टान्त भन्नुभयो। अनि यो चाहिँ त्यस बेलामा भएको थियो जहाँ चाहिँ धेरै वर्ष अगाडि परमेश्वरले इजरायलीहरू मिश्रमा गएको 400 वर्ष पछाडि मात्रै परमेश्वरले हारुनको वंशलाई एउटा पुजारीको रूपमा नियुक्ति गर्नुभएको थियो। अनि त्यो पुजारीले चाहिँ पूजा गर्दै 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 आएर धेरै वंश पछाडिसम्म आएको थियो। अब पुजारीको परिवारले किन परमेश्वरको महिमालाई उनीहरूले लत्ताएको थियो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिनु छोडेको थियो। हामी देख्छौँ पुरानो, हामी सामुएलको पुस्तकमा हामी देख्छौँ है, सामुएलको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ। अनि त्यहाँ एली पुजारीको बारेमा हामी देख्छौँ र उसको छोरा पिनहास र पिनले के गरे, उनीहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गर्थे। अनि यस कारणले गर्दा उनीहरूमा पुजारीको जुन प्रकारको उनीहरूमा आशिषमय हुनु पर्थ्यो त्यो आशिषमय थिएन। र अर्को कुरो चाहिँ उनीहरूमा के थिएन भन्दाखेरि चाहिँ उनीहरूमा संयम थिएन, उनीहरूमा घमण्ड थियो। म चाहिँ पुजारीको लागि नियुक्ति भएको, मैले के गर्नुपर्ने, म के को लागि नियुक्ति भएको उनीहरूले बिर्सेका थिए। अनि त्यस कारण बिर्सेको कारणले गर्दा चाहिँ उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा उनीहरूबाट हुन सकेको थिएन। अनि यस कारणले गर्दा उनीहरूले के गरिरहेको थियो, परमेश्वरको आराधना गर्नुभन्दा आफ्नो समयलाई उनीहरूले पहिलो प्राथमिकतामा राखेको थियो। हामी लुकाको 10 अध्यायको अहिले कुरालाई हामी देख्दै जाँदा देख्छौँ है। अनि त्यो समय चाहिँ के थियो भने पुजारीहरूलाई चाहिँ एकदमै राम्रो मानिसहरूले के सोच्थ्यो भने एकदमै धार्मिक मानिस, एकदमै धार्मिक मानिस भन्ने सोच्थ्यो। अर्को कुरो चाहिँ पुजारी भनेको चाहिँ परमेश्वरको अभिषेक भएका मानिस, परमेश्वरको अभिषेक भएको मानिस भनेर सम्झिन्थे। अनि त्यस कारण अभिषेक भएको मानिसको चरित्र चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ उनीहरूले न्यायालय राखेको थिएन, तर उनीहरूले यो कुरो सोच्दै थियो। तर अहिले प्रभु येशू ख्रीष्टले जुन कुरो यहाँनिर दृष्टान्तको रूपमा भन्नुभयो, मानिसको चरित्र त्यस्तै प्रकारको थियो पुजारीहरूमा। अनि पुजारीले त्यहाँनिर आइसकेपछि के गर्यो, त्यो एउटा लाचार भएर लडिराखेको मानिसलाई उठाउनुको सट्टामा ऊ तर्केर गयो। किन ऊ चाहिँ तर्केर गयो भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यस झमेलामा पर्न चाहँदैन थिए र उसले त्यसलाई सहयोग गर्नु भनेको चाहिँ उसले तल्लो दृष्टिको मानिसलाई सहयोग गर्नु जस्तो उसको जीवनमा उसलाई लागेको थियो। त्यस कारण उसले चाहिँ परमेश्वरलाई दिनुपर्ने जुन प्रकारको महिमा चाहिँ के सोच्थ्यो भने चाहिँ मैले चाहिँ गएर मन्दिरमा पूजा गर्नु चाहिँ ठिक हो, मैले चाहिँ मेरो परमेश्वरलाई मात्रै महिमा दिनु, मानिसको मैले सेवा गर्नु पर्दैन भनेर उसको विचार थियो। तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो भने आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेर भनेको थियो, प्रेमको बारेमा। अनि आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ के हामीले बुझिरहेको थियो, त्यो पुजारीले के बुझिरहेको थियो भन्दा चाहिँ मलाई चाहिँ अरू मानिसहरूले प्रेम गर्नुपर्छ भन्ने यस्तो खालको उसकोमा भावना र विचार थियो। त्यस कारण उसले चाहिँ एकदमै त्यो मानिसले चाहिँ के सम्झिन्थ्यो, आफूलाई धार्मिक मानिस सम्झिन्थ्यो। धार्मिक मानिस, अब धार्मिक मानिस भएको कारणले गर्दा उसले चाहिँ धार्मिकताको जीवन उसले जिराखेको जस्तो उसलाई लाग्थ्यो। अनि उसले चाहिँ अरूलाई सहयोग गर्न चाहँदैन थियो है। त्यस कारण ऊ चाहिँ एकदमै यहाँ के भन्छ भने 31मा म पढ्दैछु, सहयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो, त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कैपट्टि तर्केर गयो, अर्कैपट्टि तर्केर गयो। अनि उसले यो कुरो चाहिँ मैले आज परमेश्वरमा किन यो मानिसलाई मैले सहयोग गर्नुपर्छ, यो मानिसलाई मैले प्रेम गर्नुपर्छ, यो मानिसलाई मैले आदर गर्नुपर्छ भन्ने कुरो ल्याएर मेरो काम त त्यो हो भन्ने छ। किनभने चाहिँ उसले चाहिँ आफूलाई एकदमै धार्मिक मानिस अथवा उसले आफूलाई सम्पन्न भएको मानिस, सबै कुरोमा मान्छे, म सफा मान्छे, त्यस्तो प्रकारको उसको जीवनमा थियो। त्यस कारण उसले चाहिँ परमेश्वरलाई, परमेश्वरको इच्छा अनुसारको उसले चाहिँ त्यो मानिसलाई के गर्यो, सहयोग गर्न सकेन। अनि उसले आफूलाई विचार गर्यो, त्यो समय चाहिँ डाकुहरूको फेला परेको मानिसलाई देखेर ऊ चाहिँ आफू एकदम तर्केर गयो। वास्तवमा त्यहाँ हामीले हेऱ्यौँ भने के देख्छौँ भने चाहिँ त्यहाँ चाहिँ के देखिन्छ भने त्यो यहुदी मानिस जो हामी त्यहाँ देख्छौँ, हामीले सम्झिन सक्छौँ त्यो एउटा विश्वासी भाइ अथवा बहिनी जस्तै है, एउटा विश्वासी भाइ थियो। अनि त्यो विश्वासी भाइलाई उसले सहयोग गर्नुको सट्टामा ऊ अर्कैतिर तर्केर गएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। एकदमै तर्केर गयो। अनि पुजारीले गर्नुपर्ने कुरा चाहिँ उसले के सम्झ्यो भने मैले मन्दिरमा आराधना गर्नुपर्छ, मैले मन्दिरमा भेटी चढाउनुपर्छ, मैले मन्दिरबाट पाउनुपर्ने पैसाहरू पाउनुपर्छ, मैले मन्दिरबाट जुन प्रकारको सुविधाहरू त्यो हासिल गर्नुपर्छ, मैले मन्दिरमा ल्याएको मानिसहरू मलाई पर्खिरहेको छ, त्यो कुरामा चाहिँ उसले सम्झेर उसले चाहिँ के गर्यो, त्यो गएको मानिसलाई देखेर ऊ तर्केर गयो। यहाँनिर हामी देख्छौँ। तर अर्को मानिसको बारेमा नि प्रभु येशू ख्रीष्टले दृष्टान्तमा भन्नुभयो लेवीको बारेमा। लेवी, यो लेवी भनेको चाहिँ को थियो भन्दाखेरि चाहिँ लेवी चाहिँ याकुबहरूको 12 जना छोरामध्ये एकजना लेवी थियो। अनि परमेश्वरले ती 12 जनामा लेवीलाई चाहिँ छुट्टै कुलको रूपमा, परमेश्वरले छुट्टै व्यक्तिको रूपमा परमेश्वरको आराधना गर्नलाई नियुक्ति गरेको थियो लेवीलाई चाहिँ। अनि लेवीलाई यति पनि भनेको थियो, लेवीको भाग चाहिँ म नै हो, परमेश्वरले भन्नुभएको थियो, लेवीको भाग चाहिँ म नै हो भने भनेको छ। अनि परमेश्वरले लेवीको भाग चाहिँ म नै हो भनेर राखिएको थियो। तर के भयो भने याकुब जब मिश्र देशमा गइसकेको बेलामा उसको 12 जना छोराहरू थियो। परमेश्वरले लेवीलाई अथवा ती 12 जना छोराहरूमध्येमा युसुफ मिश्र देशमा थियो। त्यस बेला इजरायलीहरू पनि जो याकुब लगायत सम्पूर्ण परिवार मिश्रमा गए। अनि 400 वर्षसम्म दासत्वको रूपमा बस्नु पर्यो। किन यो दासत्वको किन बस्नु पर्यो भन्दाखेरि चाहिँ लेवी एकदमै रिसाहा थियो। लेवीलाई परमेश्वरले छानिसक्नु भएको थियो। लेवी एकदमै रिसाहा थियो, रिस एकदमै साह्रो रिस, सानो कुरो गर्न सक्दैन। किनभने चाहिँ जब हामी मिश्रमा जानुभन्दा अगाडि याकुब जब आफ्नो मामा मिदानबाट ऊ फर्केर आइराखेको थियो, त्यति बेला उसले चाहिँ एसाउसँग भेट गर्यो। एसाउसँग तर्केर ऊ चाहिँ कनान र हित्ती एमोरीहरूको गाउँमा ठाउँमा गएर बस्न लाग्यो, कनानमा बस्न थाल्यो। अनि त्यो कनानमा बस्दाखेरि चाहिँ कनानका एकजना मानिसका छोराले चाहिँ याकुबको छोरी दिनालाई मन परायो। एकदमै दिना हेर्दाखेरि सुन्दरी थियो, त्यसको मन परायो।
मन पराएपछि चाहिँ दिनासँग उनीहरूले विवाह गर्नलाई प्रस्तावहरू ल्याएर अनि दिनालाई शर्त राखे। अनि याकुबको परिवारले पनि शर्त राखे। के शर्त राखे भने त्यो समय चाहिँ सिमोन र लेवी चाहिँ जङ्गलमा गएको थियो, आफ्नो काममा, खेत गोठमा आफ्नो चराउनलाई गोठाला भएर गएको थियो। त्यति बेला याकुबले के भन्यो भने यदि उनीहरूले हामीसँग विवाह गर्न चाहन्छ भने हामी जस्तै खतना हुनुपर्छ भन्ने भन्यो। अनि इजरायलको छोराले भने यदि हामीसँग विवाह गर्छ भने खतना हुनुपर्छ। अनि कनानी हित्तीको परिवारले, जो परिवार थियो दिनालाई मन पराएको थियो, अनि त्यो परिवारले चाँडो चाँडो गरेर एकदमै हतार गरेर उनीहरूले के गर्यो भने चाहिँ आफू सबै मानिसहरूलाई प्रचार गरेर आफ्नो ठाउँको आफ्नो गाउँको मानिसहरूलाई सबैलाई भनेर खतना गर्न लगाए। अनि खतना गर्न लगाए। त्यो समयमा सिमोन र लेवी पनि आइपुगे। अनि उनीहरू खतना गरेपछि उनीहरू सबै एक प्रकारको भन्यो भने घाइते भए, एकदमै कमजोर भए ती मानिसहरू, ठाउँको मानिसहरू। तर लेवी चाहिँ एकदमै रिसा थियो। लेवीले भने बदलाको भावना, एकदमै बदला लिन, अब चाहिँ म बदला लिन्छु भन्ने लियो, बदला लिन्छु, अब चाहिँ म बदला लिने समय हो भनेर भने। त्यसमा सिमोनले चाहिँ उक्सायो। सिमोनले चाहिँ उसलाई हुन्छ म पनि तपाईँलाई साथ गर्छु भनेर सिमोनले भने। तर अरू 10जना भाइहरूले चाहिँ उसलाई, रुबेन जेठा थियो पनि उसले कहिले पनि त्यहाँनिर त्यसको लागि समर्थन गरेन। तर के गर्यो भने सिमोन र लेवीले चाहिँ सुटुक्कै आफ्नो तरवारहरू लिएर त्यो खतना भएको सबै पुरुषहरूलाई उसले गएर गाउँका सबैलाई उनले मारिदियो। त्यसपछि के भएको छ घटना भने चाहिँ त्यहाँनिर एकदमै ठुलो गन्डागोल भयो। त्यहाँको मानिसहरूलाई मारेपछि चाहिँ एकदमै एकदमै धुमधामसँग त्यहाँनिर मारेपछि एकदमै डरलाग्दो प्रकारको भयो। त्यति बेला याकुबले एउटा कुरो भनेको कुरा हामी याद गर्न सक्छौँ। कनानको जुन त्यहाँनिर बसिरहेको बेलामा याकुबले भन्छ, तिमीहरूले मलाई एकदमै सङ्कटमा पारेका छौ भनेर याकुबले भनेको कुरा हामी त्यहाँनिर पाउँछौँ है। याकुबले भन्छ एकदमै तिमीहरूले मलाई सङ्कटमा पार्यो, तिमीहरू दुईजनाले गर्दाखेरि है, किनभने धेरै मानिसहरू यदि सबै उनीहरू धोएर आयो भने कनानको मानिसहरू सबै आयो भने त हामी त थोरै मानिस छौँ, मेरा मानिस त थोरै छ, तर तिमीहरूले मलाई ठुलो सङ्कटमा पार्यो भनेर। अनि त्यस बेलादेखि चाहिँ लेवीको घरमा लेवीको जुन पुजारी पद थियो त्यो पुजारीलाई परमेश्वरले कायमै राखे तापनि लेवीको पापको कारणले गर्दा चाहिँ परमेश्वर लेवीहरूसँग त्यति बोलेको कुरा देखिँदैन। तर के हो भने तपाईँले याद गर्नुभयो भने 400 वर्षसम्म जब मिश्र देशमा उनीहरू रहे, त्यस बेलामा 400 वर्ष जब मिश्र देशमा उनीहरू प्रवासी जीवन जिराखेको बेलामा परमेश्वरले मोसा र उसको बुवा, मोसाको कारणले मोसाको आमा र बुवा चाहिँ उनीहरू लेवीकै घराना थिए। लेवीकै घराना भए पनि के गरे त, लेवीको घराना थियो अनि लेवीकै घराना भए पनि उनीहरू चाहिँ परमेश्वरमा एकदमै भक्ति मानिसहरू थिए। उनीहरू भक्ति मानिसहरू, परमेश्वरको भक्ति मानिसहरू। त्यस कारणले गर्दा परमप्रभुले लेवीको परिवारलाई देख्नुभयो अनि त्यो परिवारमा चाहिँ मोसाको जन्म भयो। त्यहाँदेखि मोसाको जन्म भएपछि त्यहाँ के भयो भने लेवीको परिवारलाई चाहिँ फेरि परमेश्वरले केही नियुक्ति गर्ने कामहरू त्यहाँनिर गरेको कुरा हामी देख्छौँ। अनि त्यहाँ चाहिँ के भनिएको छ भने तब मोसाले छाउनीबाट उभिएर भने जो जो पर यहाँनिर अर्को कुरा हामी देख्छौँ। त्यस बेलामा के भन्नु उनीहरूले मोसाको आएपछि मोसालाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो। अनि त्यस बेलामा त्यो एउटा घटना त्यहाँनिर हामी भइराखेको देख्छौँ। त्यो घटना के भइराखेको थियो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ इजरायलीहरूको जति पनि छोराहरू हुन्थ्यो मारिन्थ्यो। अनि त्यस बेलामा युसुफको कारणले मिश्रमा फलिफाप भएको, युसुफले गर्दाखेरि मिश्रलाई बचाएको हो भन्ने कुरो उनीहरूले बिर्सिरहेका थिए। त्यहाँ अर्कै राजा आइसकेको थियो, 400 वर्षको दासत्व थियो। अनि 400 वर्ष पछि चाहिँ आएर के भयो त, मोसाको त्यहाँनिर जन्म भयो। अनि मोसाको जन्म भएपछि मोसाको जन्म भएर 80 वर्ष पछि चाहिँ परमेश्वरले मोसालाई 40 वर्ष मिश्रको राजाको घरमा बस्न दिनुभयो, त्यहाँनिर शिक्षा लिनुभयो। त्यसपछि 40 वर्ष चाहिँ उहाँ मैदानमा आफ्नो ससुराको घरमा गोठालाको रूपमा बस्नुभयो। अनि 80 वर्षको उमेरमा परमेश्वर मोसासँग बोल्नुभयो, प्रिय बोल्नुभयो लेवीकै घरको बुढालाई। एकदम 80 वर्ष भनेको चाहिँ धेरै लामो हो कि। अहिले मैले विचार गर्दा म अब यतिका वर्षहरूमा एकदमै धेरै लामो जस्तो लाग्छ। अनि 80 वर्षसम्म परमेश्वरले त्यहाँनिर काम गर्नुभएको थिएन। अनि त्यहाँनिर इजरायलीहरूको दर्दनाक परिस्थितिहरू आइरहेको थियो, अनि उनीहरूले एकदमै परमेश्वरलाई पुकारिरहेको थियो। अनि 80 वर्षपछि चाहिँ मोसासँग होरेब पर्वतमा चाहिँ परमेश्वर बोल्नुभयो मोसालाई, अनि पोथामा बोल्नुभयो। अनि बोल्नु भएपछि चाहिँ मोसालाई के भन्नुभयो, अब तैँले चाहिँ इजरायलीहरूलाई डोराउनेछस्। अनि परमेश्वरले मोसालाई लगाए, मोसाको परिवारको कारणले गर्दा फेरि मिश्रबाट इजरायलीहरूलाई कनानको देश यात्रामा लगेको कुरा हामी त्यहाँनिर पाउँछौँ प्रिय। अनि कनानको देश यात्रामा जब लगिराखेको थियो, त्यो घटनामा चाहिँ एउटा कुरो के भयो भने उनीहरू जब सिनै पर्वतको मुनि आइपुग्यो, परमेश्वरले मोसालाई भन्नुभयो, अब म तँलाई 10 आज्ञा दिनेछु, 10 आज्ञा दिनेछु। र इजरायलीहरूले त्यो 10 आज्ञा दिएद्वारा चाहिँ उनीहरूले परमेश्वरको आराधना गर्नु पर्थ्यो र उनीहरूले आफ्नो पापहरू कसरी क्षमा पाउँथ्यो, उनीहरूले गरेका गल्तीहरूको स्वीकार गर्नु पर्थ्यो। अनि सिनै पर्वतमा आइसकेपछि के भयो भन्दाखेरि चाहिँ जब मोसा पर्वतमा गएको थियो, 40 दिन 40 रातसम्म जब पर्वतमा बस्दाखेरि तल इजरायलीहरू कनकन सुरु गरे। उनीहरूले परमेश्वरको आराधनालाई बिर्से। परमेश्वरले उनीहरूलाई त्यो महान यात्रा गरेर ल्याएको, दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो डोराएर ल्याएको, मिश्रको त्यो दासत्वबाट 400 वर्षको दासत्वबाट उनीहरूलाई मुक्त गराएको कुरा चाहिँ उनीहरूले बिर्से। र उनीहरूले भने, अब मोसा आउँदैन, अब मोसा आउँदैन, अब मोसा नआउने भयो। त्यस कारणले अब मोसाको सट्टामा चाहिँ अब एउटा कुरो गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि चाहिँ मोसाको सट्टामा चाहिँ अब हामीलाई एउटा मूर्ति बनाउनु पर्यो। अनि हारुनले भने, हारुन पुजारी थियो त्यति बेला, हारुन लगायत उसको छोराहरू थियो। अनि हारुनले के भन्यो भने, ल त्यसमा पनि तिमीहरूमा भएको गहनाहरू ल्याऊ, सबै सुन चाँदीहरू ल्याऊ भने। अनि उनीहरूले मिश्रमा जुन मानिसहरूले उनीहरू मिश्रको त्यो जुन चाहिँ एकदमै त्यहाँनिर सङ्कटहरू आएको थियो मिश्रीहरूलाई पनि त्यति बेला इजरायलीलाई छोडेर दिएको गहनाहरू त्यति बेला सबैले फुकालिदिए। अनि हारुनले त्यो आगोमा हालेको एउटा मूर्ति, गाईको बाछाको मूर्ति बने। अनि उनीहरूले त्यसमा धुमधामसँग पुजे। अनि मोसा आउँदाखेरि चाहिँ एकदमै डरलाग्दो परिस्थिति, उनीहरू लीला गरिराखेको थिए, उनीहरूले पूजा गरिराखेको थिए, उनीहरूले एकदमै परमेश्वरलाई महिमा दिनुको सट्टा उनीहरू एकातिर लागिराखेको थिए। अनि त्यो देख्यो उनीहरूले, मोसा छक्कै पर्यो। अनि मोसाले उनीहरूलाई त्यस बेलामा चाहिँ मोसाद्वारा परमेश्वरले दण्ड दिनुभएको घटना हामी त्यहाँनिर पाउँछौँ। अनि त्यसपछि के भयो भन्दा चाहिँ धेरै मानिसहरूले मोसाको विरुद्ध पनि गरे। अनि परमेश्वरले मोसालाई ज्ञान र बुद्धिले भर्दै हुनुहुन्थ्यो। अनि मोसाले भने, छाउनीमा उभिएर तिनीहरूले गरेका गल्तीहरूको कारणले गर्दा, अनि त्यस बेलामा त भने, परमप्रभुपट्टि को हुनेछ भनेर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आऊ भनेर भने। अनि त्यति बेला 12वटा कुलमा चाहिँ लेवीको कुल चाहिँ मोसा पक्ष आए। अनि त्यति बेला चाहिँ मोसा पक्ष आएपछि फेरि परमेश्वरले लेवीको कुललाई चाहिँ क्षमा दिनुभयो, प्रिय, क्षमा दिनुभयो। त्यो उनीहरूले गरेका गल्तीहरू, पहिलाको गल्तीहरूलाई क्षमा दिनुभएको कुरा हामी देख्छौँ। त्यस कारण हामी यहाँ बाइबलमा के देख्छौँ भने त्यस बेलामा गरेको गल्तीलाई सुधार्ने मौका उनीहरूले पाए। किनभने उनीहरूले जुन आफ्नो बहिनी, तपाईँले हामी देख्छौँ उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने जब दिनाको कारणले गर्दा उनीहरूले धेरै मानिसहरू कनानी परिजीहरूको देशमा नै भएको बेलामा त्यहाँका मानिसहरूको हत्या गरेका थिए। उनीहरूले धुमधामसँग रिस गरेर लेवी गरे। तर त्यस बेला जुन त्यो हत्या गरेको लेवी थिएन, तर उसको सन्तान थियो। उसको सन्तानले चाहिँ त्यस बेलामा आएर चाहिँ मोसाको अगाडि चाहिँ 400 वर्ष पछाडि आएर चाहिँ उसले पश्चाताप गरे।
गल्ती गरे, परमेश्वरको पक्षमा गए। अनि परमेश्वरले उनीहरूको पापलाई पनि क्षमा गरे। हामी बाइबल देख्छौँ यूहन्नाको सुसमाचार, यूहन्नाको पत्रमा 1 अध्यायको 9 हामीले हेऱ्यौँ भने यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र हामी सबैलाई सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर भनेको छ। अनि परमेश्वरले फेरि लेवीको वंशलाई चलाउनु भयो। अनि वंशलाई चलाउनु भएपछि फेरि लेवीको वंशबाट नै हामी धेरै कामहरू भएको देख्छौँ, अगमवक्ताहरू भएका छन्। अनि परमेश्वरले पुजारीहरू कतिवटा लेवीको वंशबाट नियुक्ति गर्नुभएको छ। अनि कति जता मानिसहरू लेवीको वंशबाट नै ठुला ठुला कामहरू भएर आएको कुरा हामी त्यहाँनिर देख्छौँ प्रिय। तर उनीहरूले चाहिँ आफ्नो गल्तीलाई चाहिँ के गरे? स्वीकार गरे। स्वीकार यदि नगरेको भएदेखि चाहिँ सायद लेवीको वंशबाट जुन परमेश्वरले छान्नु भएको थियो त्यो अलग्गै गरेको थियो। यो वंश यस्तो खालको वंश थियो। तर आज आएर यहाँ प्रभु यीशु ख्रीष्टले जुन दृष्टान्त भन्नुभयो, लेवीको पुजारीले त्यो कुरा गरेन। उनीहरू त्यहाँबाट पनि साइड लाग्यो, अलग्गै भएर गए। एकदम उनीहरू पनि अलग्गै हुने भयो गए। र उनीहरूले के गरे? परमेश्वरलाई दिनुपर्ने महिमा दिएन। उनले त्यो डाकुको फेला परेको एउटा घाइते व्यक्तिलाई उसले केही पनि गरेन, ऊ अलग्गै बसे। अनि एकदम अलग्गै बसे। त्यस बेला उनीहरूले के गरे त? अलग्गै बसे उनीहरूले। अनि लेवीको जीवनबाट त्यहाँ काम हुन सकेन। प्रभु यीशु ख्रीष्टले यो दृष्टान्त भन्नुभयो लेवीको कुरामा, त्यहाँनिर हामी देख्छौँ लेवीको वंश यसरी लेवी र पुजारीको वंशले गर्नुपर्ने परमेश्वरको महिमा गरेन प्रिय। अनि हामी अर्को कुरा यहाँ देख्छौँ, अनि त्यो घाइते मानिसलाई सम्हाल्ने मानिस चाहिँ अर्को मानिस हामी देख्छौँ जो सामरी थियो। प्रभु यीशु ख्रीष्टले दृष्टान्त भन्नुभयो सामरी मानिस। अनि यो सामरी मानिस चाहिँ कस्तो खालको मानिस थियो भने चाहिँ ऊ चाहिँ एक प्रकारको हामीले अहिलेको भाषामा भने दलित पनि भन्न सकिन्छ। र सामरीले छोएको कतिजना इजरायलीहरूले खाँदैन थिए, यहुदीहरूले खाँदैन थिए, लेबीहरूले खाँदैन थिए। अनि उनीहरूले सामरीहरूले पनि गएर त्यहाँनिर यरूशलेमको मन्दिरमा आराधना गर्नु पाउँदैन थिए। उनीहरूले सामरीहरूले त्यहीँ नजिकमै याकुबले बनाएको इनारतिर नै उनीहरूले विभिन्न कुराहरू गर्दथे। किनभने यरूशलेममा चाहिँ उनीहरूले जाँदैन थिए, किनभने उनीहरूलाई मानिसहरूले हेला गर्थे। तर प्रिय हामी यहाँ के देख्छौँ भने चाहिँ त्यो सामरी मानिसले एउटा यहुदी मानिसलाई घाइते भएको देखेर उसले बोकिराखेको थियो, लगिराखेको थियो। अनि लगिराखेको त्यहाँनिर उसले लगेर के गर्यो? पौवामा लगेर राखे। अहिलेको हामी पार्टी पौवा भनेर सोच्छौँ, त्यति बेलाको एउटा होटल जस्तो थियो। अनि त्यहाँ लगेर चाहिँ उसलाई दबाई पानीहरू गरिदिए, उसको घाउहरू धोइदिए र उसले त्यहाँनिर त्यो पौवाको मालिकलाई भने भोलिपल्ट उठेर गयो भने यसलाई हेरचाह गर, अनि केही पैसा दिएर भने अब कतिवटा बाँकी छ म फर्केर आउँदा तिमीलाई तिरिदिन्छु। यसको मतलब के थियो भने सामरी चाहिँ त्यो बाटो लगातार हिँड्दथ्यो, सधैँ हिँड्दथ्यो। त्यस कारण सामरीको जीवनबाट यसरी घटना भएको कुरालाई हामी त्यहाँनिर देख्छौँ प्रिय। अनि सामरीले चाहिँ त्यो मानिसलाई डोराएको घटना पनि हामी देख्छौँ, एकदमै देख्छौँ। अनि त्यो मानिसलाई चाहिँ सामरीले गरे। अहिले हामी देख्छौँ दुईजना मानिस जो मानिसहरू धार्मिक मानिसहरू थिए, जसले चाहिँ सहयोग गर्दैन थिए। प्रभु येशू ख्रीष्टले एउटा कुरो के भन्नुभयो भने मर्कुस 10 अध्यायको 45 के भने मानिसको पुत्र सेवा पाउन होइन, सेवा गर्न, सबैको उद्धारको निम्ति आफ्नो प्राण दिन आएको भनेर भने। त्यस कारण हामीले यो कुरालाई याद गर्न सक्छौँ कि परमेश्वरको वचनले चाहिँ यो भनिरहेको छ। अनि त्यहाँनिर त्यो सामरी मानिसले चाहिँ के गर्यो? त्यो मानिसलाई सहयोग गर्यो। त्यो मानिसले घाउहरू धोइदिए र लगेर गए। अनि त्यहाँनिर त्यो एकदमै लगेर गएर पौवामा राखेर उसलाई हेरचाह गरेको कुरा हामी त्यहाँनिर देख्छौँ। प्रिय, आज हामीले विचार गर्न सक्छौँ हामीहरू कसरी चल्दैछौँ, हामीले कसरी काम गर्दैछौँ, कसरी हाम्रो सेवा गर्दैछौँ, कसरी हाम्रो जीवनमा हुँदैछ भन्ने कुरा हामी आफैले थाहा गर्नुपर्ने हुन्छ। अनि हामीले कतिचोटि सेवा गर्नुको सट्टा हामी कोही बेला हामी सेवा खोजिराखेको हुन्छौँ, सेवा खोजिरहेको हुन्छ। हामीले सेवा गर्नको सट्टामा हामीले सेवा खोजिरहेको हुन्छ।
है। अनि त्यो सेवा खोज्दाखेरि के हुन्छ भने बाइबलले के भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ अन्तको अब न्यायको समयको कुराहरू प्रभु यीशु ख्रीष्टले गर्नुभयो, न्यायको समयको कुराहरू गर्दै हुनुहुन्छ। अनि त्यो विश्वासी भाइलाई कसरी सहयोग गर्ने, औषधि लगाइदिए है, अनि त्यहाँ औषधि लगाएर हेरचाह गरेको कुरा हामी त्यहाँनिर देख्छौँ। त्यस कारण प्रिय हामीले यो कुरालाई देख्न सक्छौँ कि कसरी हामीले एकले अर्कालाई सहयोग गर्दैछौँ भन्ने कुरालाई चाहिँ हामीले जान्नु पर्ने हुन्छ। म अर्को कुरा अलिकति यहाँनिर ल्याउँदैछु। अनि यहाँ सहयोगको कुराहरू आउँदैछ, सहयोग कसरी गर्ने भन्ने कुरा आउँदैछ। अनि यहाँनिर मत्ती रचित सुसमाचारमा एक दुईवटा पदलाई अगाडि ल्याउन चाहन्छु है। मत्तीको सुसमाचारमा हामी हेर्न सक्छौँ। मत्तीको सुसमाचारमा यहाँनिर 25 अध्यायको हामीहरू फेरि यता जाँदैछौँ। मत्तीको सुसमाचारमा 25 अध्यायको म एक दुईवटा कुरा यहाँनिर ल्याउँदैछु। यो चाहिँ 31 देखि हामीले अघि यहाँनिर हेर्दैथ्यौँ। अनि 31 देखि म फेरि एक दुईवटा कुरा हुन्छ। 31 देखि म एक दुईवटा पद पढ्दैछु। जब मानिसहरूको पुत्र सारा स्वर्गदूतसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामा सिंहासनमा बस्नेछ र उहाँको सामने सबै जातिहरू भेला हुनेछन्। जसरी गोठालोले भेडा बाख्रालाई छुटाउँछ, त्यसरी नै उसले तिनीहरूलाई एक अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकोलाई भन्नेछ, आओ मेरा पिताको धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किन म भोकाएको थिएँ तिमीले मलाई खान दिएनौ, म तिर्खाएको थिएँ तिमीले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तिमीले मलाई आश्रय दिएनौ, नाङ्गै थिएँ तिमीले मलाई वस्त्र लगाइदिएनौ, बिरामी थिएँ तिमीले मलाई हेर्न आएनौ, झ्यालखानामा थिएँ तिमीले मकहाँ आएनौ। आज हामीले यो कुरालाई याद गर्न सक्छौँ। प्रभु यीशु ख्रीष्टले यो दृष्टान्तको साथसाथै यो कुरा भन्नुभयो है। हामीले के गरिराखेका छौँ यो कुरा हामी याद गर्न सक्छौँ। ती पुजारीहरूले, ती लेवीले के गरे है। अनि यहाँनिर के भनेको छ, प्रभु यीशु ख्रीष्टले आज तपाईँ र मलाई पनि प्रश्न गर्दैछ। अनि यहाँ के पनि भनिएको छ भने चाहिँ तिमीले सानाहरूलाई जे जति गर्यो त्यो मलाई नै गर्यो भनेर पनि भनेको छ। तपाईँ यो 25 अध्यायको 44मा हेर्नु भने देख्नुहुन्छ है, मलाई नै गर्यो। अझ तिमीले यो सानाहरूलाई जे गरेन त्यो मलाई नै गरेनौ। दुईटा कुरा हामी त्यहाँ पाउँछौँ। म अर्को कुरो पनि यहाँनिर पढ्दैछु, सबै कुरा अगाडि छिटो अलिक लाग्दैछु म यहाँनिर। यो 41बाट म पढ्दैछु फेरि 41बाट, तपाईँहरूले सुन्नुभएको छ छैन? 41बाट म 46सम्म पढ्दैछु। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भनेछन्, शापित मानिस हो, मबाट दूर हो, दियाबलस त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगमा जाओ, किनभने म भोकाएको थिएँ तिमीले मलाई खान दिएनौ, तिर्खाएको थिएँ तिमीले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तिमीले मलाई आश्रय दिएनौ, नाङ्गै थिएँ तिमीले मलाई वस्त्र लगाइदिएनौ, बिरामी थिएँ र झ्यालखानामा थिएँ तिमीले मलाई हेर्न आएनौ। अनि त्यसपछि त्यहाँका मानिसहरूले के भनेछन्, तिनीहरू पनि यसो भन्ने जवाब दिनेछन्, प्रभु कहिले हामीले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ, झ्यालखानामा देख्यौँ, तपाईँको सेवा गरेनौँ। तब उसले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्नेछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेन त्यो तिमीहरूले मलाई नै, तिमीहरूले मेरो निम्ति नै गरेनौ। तब तिनीहरू अनन्त दण्डमा भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त प्रवेशमा, अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेर भनेको छ। यो आज हामीले मूल्याङ्कन आफैलाई गर्नुपर्ने हुन्छ। हामी आफैले मूल्याङ्कन गर्नु पर्यो, हामी कस्ता थियौँ, के गरिराखेका छौँ। त्यो सामरी स्त्री, सामरी मानिसले जुन भएको यहुदी एउटा घाइते भाइलाई, त्यसको मतलब हामी के देख्छौँ भने ऊ एउटा अनजाति मानिसहरू छ, अनजाति मानिस जस्तो छ है, उसले गरेको गुणलाई हामी देख्न सक्छौँ, निहाल्न सक्छौँ।
तर त्यहाँनिर पुजारी जसलाई चाहिँ परमेश्वरले नियुक्ति गर्नुभएको थियो, पुजारी गर्नु है, पुजारीको लागि नियुक्ति गर्नुभएको थियो, लेवीको लागि नियुक्ति गर्नुभएको थियो, तर उनीहरूले आफ्नो भाइलाई चाहिँ त्यो कुरा गर्न सकेन। अनि आफ्नो महत्त्वपूर्ण आफ्नो त्यति बेला त्यो सायद त्यो पुजारीले के भन्छ, मेरो चाहिँ मेन पहिलो कुरा हो यो बिरामी भन्दा मेरो मन पहिलो कुरा हो भनेर, यो घाइते भन्दा मेरो चाहिँ पहिलो कुरा हो, म घर पुग्नुपर्छ, मेरो परिवार छ, मेरो श्रीमती सुतिरहेको, मेरो नानीहरू सुतिरहेको होला, मैले तिनीहरूलाई तातो तातो भएर सुताउनुपर्छ भनेर उनीहरूले सोच्यो होला। उनीहरूले त्यो कुरा उनीहरूलाई लियो होला, त्यो मानिसले, पुजारीले। लेवीले पनि यही कुरा सोच्यो होला, मलाई चाहिँ मेरो आवश्यकता छ, म अहिले घरमा गयो भने चाहिँ त्यहाँनिर घरमा गएर मैले तरकारीहरू लानु छ, मैले एकदमै छिटो छिटो गरेर मेरो परिवारलाई खुवाउनु छ भनेर सायद त्यो मान्छेले पनि सोच्यो होला। अथवा घरमा मेरो श्रीमतीलाई अलिकति सक्दैन, मेरो श्रीमतीलाई मैले सहायता गर्नुपर्छ भनेर सोच्यो होला। तर त्यो घाइते मानिसलाई उनीहरूले वास्तै गरेन, त्यो मानिसलाई वास्तै गरेन, वास्तै गरेन। अनि प्रभुले भनेको त्यति बेला है, यहाँनिर दुईटा कुरा छ, एउटा मानिसले के गरे, वास्ता गरे। अनि त्यहाँनिर के भन्यो भने तिमीले त्यो सानालाई जे गर्यो त्यो मलाई नै गर्यो, प्रभुले भन्नुभयो। किनभने अनि त्यति बेला तिनीहरू विश्वासीहरू, ती मानिसहरूले भने हामीले तपाईँलाई कहिले यस्तो बिरामी देख्यो र? अनि जुन एउटा मानिस बिरामी थियो उसलाई जे गर्यो गर्यो त्यो मलाई नै गर्यो भनेर प्रभुले भन्नुभयो। अनि एउटा मानिसलाई जो भोको थियो त्यो मानिसले जे कुरो गर्यो त्यो तिमीले मलाई नै गर्यो। प्रभुले ती असल विश्वासीहरूलाई यो कुरो भने, हामी 31 दिन यहाँनिर अघि मैले पढ्दै थिएँ है। अनि परदेशी थिएँ है, म नाङ्गै थिएँ, वस्त्र लगाइदिउँ। अनि त्यहाँनिर भन्छ कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ, तपाईँ कहाँ आयौँ? अनि उनीहरूले त्यस्तो विचार गरे जसले गएको थिए। अनि उनीहरूले भने तिमीहरू म बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो, म झ्यालखानामा थिएँ, त्यहाँनिर म झ्यालखानामा तिमीले मलाई भेट्न आयो, म भोकै थिएँ मलाई खाना दियो, म नाङ्गै थिएँ मलाई वस्त्र दियो। अनि ती असल विश्वासीहरूले के भनेछ भने हामीले तपाईँलाई कहिले देख्यौँ त? तर प्रभुले के भन्नुभयो, एउटा साना मध्येहरूलाई कसैलाई पनि केही गर्यो भने त्यो चाहिँ मेरै निम्ति नै गर्यो। आज विचार गर्न सक्छौँ, कोही बिरामी छ तपाईँले फोन गर्नुभएछ, अहिले हामी जानुमा लकडाउन छ, अहिले हामी जान सकेको छैनौँ, एक कल नगरिकन कोही बेला हामीले विचार गरेको छौँ, कसैलाई कलै गर्दैनौँ, एक कल पनि हामी गर्न चाहँदैनौँ। 2 रुपियाँ खर्च गर्न नसकेर अनि आफूलाई चाहिँ हामीले खोजिरहेको हुन्छ। बाइबलले के भन्दैछ, परमेश्वर त्यो सानालाई तिमीले गरेन भने त्यो मलाई नै गरेन, त्यो सानाहरूको निम्ति जे गर्यो त्यो मलाई नै गर्यो। आज तपाईँले एक कल गरेर कसैलाई सान्त्वना दिनु भने प्रभुले भन्नुहुन्छ त्यो मलाई नै गर्यो। तपाईँले कसैलाई समस्या परेको छ त्यसलाई सानो गर्यो भने त्यो मलाई नै गर्यो, प्रभुले भन्दै हुनुहुन्छ। आज विचार गर्नुहोस्, तपाईँलाई प्रभुले तपाईँलाई के गर्दै हुनुहुन्छ, तपाईँले प्रभुसँग के गर्दै हुनुहुन्छ? तपाईँले कोही बिरामी थियो उसलाई कल गर्नुभयो, गर्नुभएको भएन? गर्नुभएको छ भने भन्नुहोस्, तपाईँले गर्नुभयो भने प्रभुले भन्दै हुनुहुन्छ तिमीले मलाई नै गर्यो। कैदको कुरा गर्दा अहिले कैदको कुरा गर्दा अहिले कैदमा यहाँनिर सताउ छैन, कैद छैन, तर कतिजना मानिसहरू आत्मिक कैदमा छन् प्रिय। आत्मिक कैद, समस्याका कैदहरू, विभिन्न प्रकारका कैदहरू छन्। ती कैदहरूको रूपमा तिनीहरूलाई भेट्नको निम्ति हामीले भन्न सक्छौँ, बहाना गर्न सक्छौँ। अहिले हामीसँग लकडाउन छ, लकडाउन हुँदा के गरेर हामीले कसैलाई भेट्नु गयो? लकडाउन हुँदा हाम्रो काम नै पहिला थियो, पुजारी जस्तै हामी थियौँ, लेवी जस्तै भयो हामीहरू, लेवी जस्तै हामीले भेट्न सकेनौँ, भेट्न सकेनौँ, भेट्नै गएनौँ। प्रभुले भन्नुहुन्छ तिमी सानाहरूलाई जे गरेन त्यो मलाई नै गरेन, प्रभुले भन्दै हुनुहुन्छ। अनि जसलाई तपाईँले भेट्नुभयो, जसलाई तपाईँले सहायता गर्नुभयो, जसलाई तपाईँले सान्त्वना दिनुभयो, प्रभुले भन्नुहुन्छ तिमीले सानाहरूलाई जे कुरो गर्यो त्यो मलाई नै गर्यो। आज तपाईँले विचार गर्नुहोस्, तपाईँले के खोज्दै हुनुहुन्छ? परमेश्वरको वचनबाट के खोज्दै हुनुहुन्छ? तपाईँले आफ्नो जीवनबाट प्रभुको वचनलाई गर्दै हुनुहुन्छ त?
तपाईँलाई परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू चाहिँ राजकीय पुजारीगिरी भनेर भनिएको छ। तपाईँ राजकीय पुजारी हुनुहुन्छ। तपाईँ सानो सानो मानिस हुनु, हामी तपाईँ चाहिँ राजकीय पुजारीहरू। अनि हामीले कोही कोहीलाई मुखले मात्रै, याकुबले के भन्छ, एउटा भाइलाई सबै समस्या परेको छ, त्यसलाई खाऊ र घरमा घरमा गएर तातो तातो खाएर न्यानो भएर सुत भन्छ। तर त्यसको आवश्यकतालाई हामी पुरा गर्दैनौँ। तर हामी देख्छौँ ती पुजारीले भने, मेरो घरमा समस्या छ, म मेरो घरमा म पुग्नुपर्छ, मेरो श्रीमतीले भनेको छ मेरो घरमा म पुग्नु छ, मेरो छोराछोरीलाई राम्रो खाना खुवाउनुपर्छ, मेरो श्रीमतीले पकाउनु सक्दैन, कोही बेला यस्तो खालको सायद होला, उसले गरेन। लेवीलाई परमेश्वरले त्यो बाटो ल्याउनु भयो। लेवीले पनि त्यो घाइतेलाई देखेर उत्तर्केर गयो। तर जो सामरी तुच्छ सम्झेको मानिसले, काम नलाग्ने सम्झेको मानिसले चाहिँ के गरे? उसलाई सहयोग गरे। प्रिय हो, आज तपाईँ र म के गर्दैछौँ? हामीले आफूलाई प्रश्न गरौँ। साँच्चै नै तपाईँले एकजना बिरामीलाई फोन गर्नुभयो? एकजना कैदमा परेको, घरमा लकडाउनमा बसेको बहिनीलाई, भाइलाई, दाजुलाई, बुवालाई, काकालाई तपाईँले फोन गर्नुभयो? कहिले फोन गर्नुभयो भने भन्नुहोस्, गरेर सान्त्वना दिनुभयो? हामी प्रार्थना गर्दैछौँ तपाईँको लागि भन्नुभयो? आज तपाईँ र मैले यो कुरालाई याद गरौँ। हामीले यो कुरा गरेको छैन भने प्रभुले भन्दै हुनुहुन्छ, त्यो सानाहरूलाई गरेनौ त्यो मलाई नै गरेनौ भनेर भन्नुभएको छ। तपाईँ सानाहरूलाई जे गर्नु भएन त्यो प्रभुलाई नै गरेन भनेर भन्दैछ। तर तपाईँले सानाहरूलाई जे कुरो गर्नुभयो, त्यो तपाईँको प्रिय छोराछोरीलाई जे कुरो गर्नुभयो, प्रभुको जनलाई जे कुरो तपाईँले गर्नुभयो, तपाईँले प्रभुलाई नै गर्नुभयो। प्रभुले भन्नुहुन्छ त्यो मलाई नै गर्यो भनेर भन्दै हुनुहुन्छ। अनि एउटा कुरो छ, एउटा धार्मिक मानिसलाई एक कचौरा पानी कसैले दियो भने त्यसले पनि त्यो इनाम गुमाउने छैन भनेर भनेको छ। प्रिय, आज तपाईँ र मैले याद गरौँ, त्यो सामरी मानिसले त्यो यरूशलेमबाट यरीहोतिर जाँदै गरेको मानिसलाई, घाइतेलाई उद्धार गरे। हामीले त्यो घाइतेलाई बोकेर ल्याउनुपर्छ भन्ने सकेको होइन, तर यो प्रभुले भन्नुभएको दृष्टान्त हो। हामीले कसरी गर्दैछौँ? पुजारीको बारेमा तपाईँले हेर्नु, अघि मैले लेवीको बारेमा, लेवीले चाहिँ एउटा कुरो गर्थ्यो, जबरजस्ती पनि गर्थ्यो, अनि उसलाई सहयोग गर्ने सिमोनले, कोही बेला हामी कुटिनीको काम, कस्तो नराम्रो कामहरू गरेर मान्छेलाई चम्काउने कामहरू पनि हामी कोही बेला गर्छौँ। हामी होसियार हुनुपर्ने हुन्छ कसरी हामीले गर्ने। तर परमेश्वरको जनले हामीले यो कुरा याद गर्नु पर्यो। त्यसै कारणले लेवीको कुललाई परमेश्वरले 40 वर्षसम्म वेट गर्नुभयो, पर्खिनुभयो 40 वर्षसम्म। अनि 40 वर्षसम्म त्यहाँनिर भएपछि मात्रै 400 वर्षसम्म चाहिँ परमेश्वरले लेवीको कुललाई पर्खिनु भयो। अनि त्यसपछि मात्रै मोसाको बुवा आमालाई धार्मिक मानिस देख्नुभयो र त्यो परिवारमा मात्रै मोसाको जन्म भयो। त्यो परिवारले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गरे। प्रिय हो, हामीले यो कुरालाई देख्न सक्छौँ। अनि पुजारीहरू नियुक्ति गर्नुभयो परमेश्वरले, मोसाको दाजु हारुनको परिवारलाई नियुक्ति गर्नुभयो। तर उनीहरूले पनि परमेश्वरलाई दिनुपर्ने महिमा नदिँदाखेरि चाहिँ लेवीको कुललाई अगाडि ल्याउन चाहनुभयो। अनि पुजारीहरूले जुन कुरो गर्न सक्नु भएन। हामी देख्छौँ प्रभु येशू ख्रीष्टको घटना तपाईँले हेर्दै ल्याउनु भने त्यहाँनिर देख्न सक्छौँ उहाँको जन्मको बारेमा। र आज हामीले यो कुरालाई यहाँनिर हेरेका छौँ। यरीहोबाट आउने, यरीहोबाट, यरूशलेमबाट यरीहोतिर जाने घाइते मानिस चाहिँ तपाईँले सम्झिनुहोस्, तपाईँको अगाडि छ, तपाईँको पछाडि छ, तपाईँको मण्डलीको एउटा भाइ छ, एउटा विश्वासी भाइ बहिनी छ, एउटा आमा छ, एउटा दाजु छ, एउटा बुढो मानिस छ। लेवीको बारेमा तपाईँले हेर्दै जानु देख्नु थुप्रै हुन्छ। सानो कुरो गर्नु हुँदैन थियो, रिसले यति साह्रो गर्थ्यो त्यो। लेवीको बारेमा हेर्नुभयो भने एकदमै रिस फर्काइहाल्नु पर्ने, जवाब फर्काउनु पर्ने, रिस गर्नुपर्ने, झगडा गर्नुपर्ने, यस्तो खालको थियो। अनि त्यस कारणले गर्दा परमेश्वरले लेवीलाई 4 वर्षसम्म, 400 वर्षसम्म परमेश्वरले जुन कुराको लागि नियुक्ति गरिएको थियो त्यो कुरा लेवीको परिवारमा ल्याएन थियो। अनि जब लेवीको परिवारले 400 वर्षपछि आएर पश्चाताप गरे, त्यसपछि फेरि लेवीको परिवारलाई चलाउनु भयो। आज तपाईँ र मैले यो कुरा याद गर्न सक्छौँ। हामी कुन ठाउँमा छौँ तपाईँले याद गर्नुहोस्। तपाईँ पुजारीको अवस्थामा हुनुहुन्छ कि, तपाईँ लेवीको अवस्थामा हुनुहुन्छ कि तपाईँ त्यो सामरी मानिसको अवस्थामा हुनुहुन्छ? प्रभुले खोज्दै हुनुहुन्छ। अनि तपाईँले यो कुरोलाई याद गर्न सक्नुहुन्छ कि परमेश्वरले त्यही कुरो भन्छ, सानाहरूलाई तिमीले जे कुरो गर्यौ त्यो मलाई नै गर्यौ। तपाईँले यस्तो याद गर्नु, तपाईँको मनमा है याद राखेर तपाईँले भन्नुहोस्, विचार गरेर एकछिन तपाईँ वेट गरेर पर्खिनुहोस्, भन्नुहोस्, विचार गर्नुहोस् आफैलाई। हामी कसैलाई भन्नु पर्दैन, तपाईँले सोच्नुहोस्, साँच्चै नै त्यो मानिसलाई मैले फोन गरेँ, त्यो मानिसलाई मैले सम्झेँ। परमेश्वरको प्रेमले त्यो हुन्छ प्रेम, सामरी मानिसले गरेको। अनि परमेश्वरले के भन्नुभयो? त्यो प्रेम चाहिँ भन्यो है, पहिलो पनि आफ्नो छिमेकीलाई प्रेम गर। अनि सामरी मानिसले त्यो मानिसलाई प्रेम गरे, त्यो चाहिँ आफ्नो छिमेकी थियो, घरको छिमेकी भनेको होइन। त्यहाँ ऊ चाहिँ जुन कुरो प्रेम गरेको थियो, तर लेवी र पुजारीको निम्ति त्यो टाढाको मानिस भयो। प्रिय, आज तपाईँले याद गर्नुहोस्, हामीले कोही कोही बेला सुनिरहेको हुन्छ, कोही बेला हामी विचार गरिरहेको हुन्छ, मलाई फल्नाले यस्तो गरेन उस्तो गरेन लागेको हुन्छ। तर तपाईँले याद गर्नुहोस्, तपाईँले के गर्नुभयो? कोही बिरामी थियो तपाईँले गर्नुभयो, कोही भाइलाई असत्य थियो कहिले गर्नुभयो, कोही भाइलाई समस्या परेको थियो, कोही बहिनीको यस्तो अवस्था थियो त्यहाँनिर कसरी सान्त्वना दिनुभयो? त्यस कारण हामी आफैले याद गरौँ कसरी हामी चलिरहेको थियौँ। अनि प्रभु यीशु ख्रीष्टले के खोज्दै हुनुहुन्छ त यहाँ भन्दाखेरि चाहिँ, तिमीले सानो मेरा ती सानाहरूलाई जे कुरो गर्यौ त्यो मलाई नै गर्यौ। प्रभुले तपाईँलाई त्यो आशिष दिन चाहनुहुन्छ। अनि त्यहाँ चाहिँ के भनेको छ भने चाहिँ यहाँ हामीले हेऱ्यौँ भने के भनेछ, तब तिनीहरू अनन्तको दण्डको भागी हुनेछन्। कोहरू? जसले चाहिँ मुखले है गर्ने नगर्ने, विचार मात्रै आफू मात्रै खोज्नेहरूलाई चाहिँ के भन्छ, अनन्त दण्डको भागी हुनेछन्। तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। तपाईँ ए प्रिय, आज तपाईँले सानो कुरो गरेको पनि परमेश्वरले तपाईँलाई उपहारको रूपमा दिनुहुनेछ। तपाईँले गरेको सानो गुणलाई पनि परमेश्वरले कदर गर्नुहुन्छ, एकदमै कदर गर्नुहुन्छ। अनि त्यो कदर गर्ने मान्छे के भन्छ, धर्मी भनेर सहभागी गराएको छ, धर्मी जन भनेर सम्बोधन गरेको छ र अनन्त जीवनमा प्रवेश गर्ने भन्ने छ। तर कोही बेला हामी आफै मात्रै महिमा खोजिरहेको हुन्छौँ, कसैले मलाई एकदम भन्नुपर्छ, कसैले मलाई यो कुरो गरेको हुनुपर्छ, मलाई वास्ता गरेको हुनुपर्छ। है, परिवारमा कोही बेला त्यस्तो हुन्छ होइन। यो त मण्डली परिवार हो, प्रभुको हामी एउटै अङ्गहरू हो। हामीले कहिले त्यस्तो प्रकारको गरेको छ कि छैन? यो कुरा आज तपाईँले याद गर्नुहोस्। अनि तपाईँको जीवनमा चाहिँ त्यो अनन्तको धर्मी जन भनेर तपाईँलाई सम्बोधन गर्नु प्रभुले गर्दै हुनुहुन्छ, जुन तपाईँले वास्ता गर्नुभएको छ, तपाईँले गर्नुभएको थियो। तर तपाईँले आफूलाई मात्रै सम्झेर तपाईँले कसैलाई त्यो प्रेम गर्नुभएको छ भने प्रभुले के भन्नुभयो? आफ्नो छिमेकीलाई प्रेम गर। पहिलो आज्ञाहरूमा के भने परमेश्वरलाई प्रेम गर्ने, दोस्रो आज्ञा त आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेर भन्ने। यो कुरा हामीले भुल्नु हुँदैन। अनि हामी त्यहाँ त्यस्तै खाने हुन्छ, परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ प्रमाणित गर्नुको निम्ति चाहिँ ईसाईहरूले चाहिँ यो कुरालाई भुल्नु हुँदैन। आज तपाईँ र मलाई यो कुरा आज हामीहरूकोमा चारजना मानिसहरूको बारेमा अहिले हामीले हेऱ्यौँ। एउटा पुजारी थियो, एउटा घाइते मानिस थियो, एउटा लेवी मानिस थियो, एउटा सामरी तुच्छ सम्झेका मानिस, केही पनि गर्न नसक्ने मानिस, केही पनि गर्न नसक्ने एउटा हराएको मानिस थियो। तर उसको जीवनबाट चाहिँ त्यो सामरी, जो यहुदी, जो विश्वासी भाइलाई प्रेम गरेको कुरा हामी देख्छौँ। अनि उसले चाहिँ अनन्त जीवनमा निश्चय उसले प्राप्त गरेको कुरा प्रभुले हामीलाई सिकाउनुहुन्छ। यस कारणले आज हामीले यो कुरालाई याद गर्न सक्छौँ। आज हामी के गर्दैछौँ, तपाईँले मैले के गर्दैछौँ, हामीले याद गर्नु पर्यो। तपाईँले मैले के गर्दैछौँ, यदि हामीले कस्तो प्रकारको लिँदैछौँ, कि हामी जवाब दिँदैछौँ, हामीले तपाईँलाई कहिले भोगाएको देख्यौँ र, कहिले तपाईँ बिरामी भएको देख्यौँ र?
हामीले भन्छौँ कि प्रभुले त्यो मेरो सानो र जे कुरो तिमीले गर्यो त्यही नै तिमीले मलाई नै गर्यौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। आज तपाईँ र मैले यो कुरालाई याद गरौँ। प्रिय परमेश्वरले तपाईँलाई मलाई आशिष दिनु हस्, धन्यवाद। म यतिमै राख्छु र हाम्रो यो प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।